हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा। हामी च्याप्टर 1लाई एकपछि अर्को गर्दै क्रमबद्धता अथवा क्रमबद्ध भिडियोहरूमा सम्बोधन गर्ने क्रममै छौँ र यसरी सम्बोधन गरिरहँदा हामीले पछिल्लो समयमा अथवा पछिल्लो भिडियोमा सर्ट न्युमेरिकल प्रब्लमलाई सम्बोधन गर्दै गर्दै आइराखेका छौँ है त। सर्ट न्युमेरिकल प्रब्लम भनिरहँदा हामीलाई यस च्याप्टरबाट सर्ट न्युमेरिकल प्रब्लम पनि सोध्ने गर्छ है। लङ त हामीलाई सोध्छ नै भनेको कन्सेप्ट बीमा त हामीलाई सोध्छ, एमा आउँदैन। फेरि एमा यहाँबाट आउँदैन है। एमा आउने भनेको एनोभा र रिग्रेसन्स मात्रै हो। त्यसो हुँदा बी र सी मध्ये दुवैमा आउन सक्छ। त्यसो हुँदा यहाँबाट 7.5 मार्क्स, 7.5 मार्क्स गरेर 15 पनि आउन सक्छ। दुईटा 7.5 मार्क्स प्लस 5 गरेर 20 पनि आउन सक्छ र एउटा 7.5 मार्क्स र एउटा 5 गरेर 12.5 पनि आउन सक्छ। यो तिनवटा पोसिबिलिटी छ। यति कुरा चाहिँ याद राख्नु है। यो च्याप्टरबाट सर कति चाहिँ मार्क्सको प्रश्न आउँछ त भनेर तपाईँले भन्ने हो, सोध्ने हो भने यसबाट तपाईँहरूलाई आउँछ या त 7.5, 7.5 प्लस 7.5, यसरी दुईवटा प्रश्न आउँछ। यो तपाईँको कति भयो त? 7.5 प्लस 7.5 गर्दाखेरि 15 भयो। यो एउटा पोसिबिलिटी। अर्को भनेको 7.5 त आउँछ नै, प्लस 5 मात्रै भयो भने पनि तपाईँको 12.5 त भइहाल्यो। अर्को 7.5 प्लस अर्को 7.5 प्लस अब फेरि अर्को 5 गरेर तपाईँको 20 मार्क्स। यो तिनवटा मिनिमम 12.5देखि म्याक्सिमम 20 मार्क्सको पोसिबिलिटी यसमा छ। अनि सही 20 नै मार्क्सको आउँछ त सर भन्ने हो भने 20 मार्क्सको आउँछ साथी। हेर्नुहोस् त, तपाईँले 20 मार्क्सको कति बेर आउँछ भन्ने हो भने यहाँ हेर्नु है, यहाँ हेर्नु ल, 2021 चाहिँ 22 अप्रिलमा आएको, 2022को अप्रिलमा आएको क्वेसन चाहिँ हेर्नुहोस्, यो 5 मार्क्समा आएको छ 22 अप्रिलमा है। 22 अप्रिलमा 5 मार्क्समा आएको छ। अब हेर्नुहोस् त फेरि 22 अप्रिलमा 3को एमा पनि आएको छ, 22 अप्रिलमा 4को एमा पनि आएको छ। यो दुईटा 7.5 मार्क्सका क्वेसन्स हुन्, 2022मा आएको प्रश्न होइन। अनि उतापट्टि 5 मार्क्समा आयो भनेपछि त हाम्रो कति मार्क्सको हुन गयो? 20 मार्क्सको हुन गयो। कुरो क्लियर छ? अब 2024को हेर्नुहोस् त, 2024मा यहाँ प्रश्न आएको छ, यहाँ प्रश्न आएको छ। 2024मा दुईटा प्रश्न आयो, 7.5 मार्क्स गोटाको 15 भयो। अब हामीलाई यहाँ तल आएको छैन, फेरि यहाँ आएको छैन, 15 मार्क्सको आयो, यहाँ 23मा मात्रै आयो, 24मा आएन भनेपछि 15 मात्रै पनि आउन सक्दो रहेछ, 20 पनि आउन सक्दो रहेछ, 15 पनि आउन सक्दो रहेछ। अब यो 2023को अगस्त सेप्टेम्बरको हेर्नुहोस् त, 2023को अगस्त सेप्टेम्बरको यहाँ 5 मार्क्समा सोधेको छ। अब यही प्रश्न माथि गएर 2023 अगस्त सेप्टेम्बरमा 7.5मा सोधेको छ, 2023 अगस्तको ब्याकमा मात्रै छ, अर्को छैन भने 12.5। 2024मा 15को सोध्यो, 2022मा 20को सोध्यो, 2023मा 15को सोध्यो। अब यहाँबाट तपाईँहरूलाई 12.5देखि 20 मार्क्सको ग्यापमा रेन्जमा प्रब्लम सोध्छ है। 12.5भन्दा कहिल्यै घट्दैन, 20भन्दा बढ्दैन, यति कुरा याद गर्नु। अनि फेरि आउने चाहिँ के भन्दा त्यही पाँचवटा आउने चाहिँ के त त्यही पाँचवटा है। त्यसो हुँदाखेरि ती पाँचवटा भन्दा प्रब्लम आउँदो पनि रहन्छ। पाँच खालको भन्दा एउटा बेसिक, एउटा कन्डिसनल, अर्को थ्योरमवाला, अर्को चाहिँ हाम्रो पर्मिटेसन्स कम्बिनेसनवाला र बेज। त्यसमध्ये पनि बेज थ्योरम जहिल्यै आउँछ। त्यो मैले भने नि, यहाँ हेर्नुहोस् है, 7.5 मार्क्सको भनिरहँदा यो 7.5 मार्क्स प्लस 7.5 मार्क्स प्लस 5 भनिरहँदा यो र यो आए पनि, यो तिनैवटा आए पनि, अथवा यो र यो मात्रै आए पनि एउटा 7.5 मार्क्सको भनेको यो बेज होला। बेज तपाईँले अनिवार्य रूपमा हेरेर जानु, 7.5 मार्क्स तपाईँको फिक्सै आयो, बेजबाट फिक्सै आयो, आउँछै आउँछ, जसै गरे आउँछ योबाट 7.5 मार्क्स है। अब यो बाँकी 7.5 मार्क्स छ नि, यो 7.5 मार्क्स केबाट आउँछ भने यो 7.5 मार्क्स आएको खण्डमा यसबाट तपाईँको यो चाहिँ थ्योरमबाट र कन्डिसनलबाट, थ्योरम र कन्डिसनलबाट यो आउँछ। अब 5को आयो भने यो बेसिक अथवा बेसिक प्रोभाबिलिटी अथवा हाम्रो कम्बिनेसन्सबाट आउँछ, यसरी आउँछ। योबाट आयो भने 5को आउँछ, थ्योरम र कन्डिसनलबाट आयो भने 7.5 मार्क्सकै आउँछ, बेजबाट एउटा फिक्स क्वेसन हो। यसरी तपाईँले बुझ्न सकियो है त साथी। ल ठिक छ, त्यसो हो भने अब तपाईँले हिन्ट पाउनु भइहाल्यो, यसबाट कसरी सल्भ गर्ने, कता कता सल्भ गर्ने भन्ने कुरा थाहा भइहाल्यो। बेज पढ्नुहोस्, 7.5 मार्क्सलाई इन्स्योर गर्नुहोस्, कन्डिसनल र चाहिँ थ्योरम पढ्नुहोस्, अर्को 7.5 मार्क्सलाई इन्स्योर गर्नुहोस् र अगाडिको हाम्रो चाहिँ कम्बिनेसन्स लाउने पढ्नुहोस्, 5 मार्क्सलाई फिक्स गरेर बस्नुहोस्। यति कुरा मैले भने है त। अब यति भनिरहँदा तपाईँलाई सजिलै हुन्छ। म अब रेन्डमली हाम्रो कतिवटा क्वेसन्स बाँकी छ, म सबै समाधान गर्दै जान्छु। हाम्रो कहाँबाट सुरु भयो भन्दा यहाँबाट सुरु भयो ल। हेर्नुहोस् त, 20 को गर्यो, 21 को गर्यो, 22 को गर्यो, अब हामी 23 को गर्ने है त। कतिको गर्ने? 23 को गर्ने। 23 को प्रब्लम यहाँ हेर्नु होला। अब 23 को गर्ने हो भने अब यता हेर्नुहोस् त साथी, 23 को प्रब्लम गर्ने हो भने के छ भन्दा two set of candidate are competing for positions on the board of director of a company. दुईटा क्यान्डिडेटहरू, टु सेट अफ क्यान्डिडेट भनेको दुईजना क्यान्डिडेटहरू के गर्दैछन् त? बोर्ड अफ डिरेक्टरको लागि उनीहरू के गर्दैछन्? कम्पिट गर्दैछन्। The probability that first and second set will win are 65 and 35 है। अब पहिलो क्यान्डिडेटले जित्ने सम्भावना 65% र दोस्रो क्यान्डिडेटले जित्ने भनेको सेकेन्डले जित्ने सम्भावना 35% छ है। यति कुरा देखियो। In the first set win the probability of introducing a new product is यति। यदि पहिलोले जित्यो भने, भनेको पहिलो भनेको ल मानौ ए थियो भने एले जित्यो भने नयाँ प्रोडक्ट इन्ट्रोड्युस गराउने सम्भावना 0.8% र चाहिँ सेकेन्डले जित्यो भने 3% मात्रै छ। What is the probability that the product will be introduce? त्यो प्रोडक्ट इन्ट्रोड्युस हुने प्रोभाबिलिटी कति छ भन्ने कुरा हामीलाई सोधेको छ है। यो नितान्त बेज थ्योरमसँग सम्बन्धित प्रब्लम हो। यसैलाई बेज थ्योरम प्रब्लम भन्छन्। यो बेज थ्योरमबाट रेज भएको 5 मार्क्सको प्रब्लम हो, 2021मा आएको रहेछ हो। बेज थ्योरमबाट पनि हामीलाई 5 मार्क्समा आउँदो रहेछ। अब यो 2021मा बेज थ्योरमबाट यहाँ 5 मार्क्समा आउँदा उता 7.5 मार्क्समा चाहिँ आयो कि आएन त? किनभने हामीले त 7.5 मार्क्समा त फिक्स आउँछ भन्ने कुरो गरेको थियौँ, त्यो पनि हेर्न जाउँ हामी एकपल्ट, होइन? 2021 अप्रिलमा हेर्नु है, 2021 अप्रिलमा हाम्रो आएको छ कि छैन भन्ने कुरा हो भने 2021 अप्रिलमा पनि हाम्रो आएको छ। यो पनि बेज थ्योरमै हो है। त्यसो हुँदाखेरि बेज थ्योरमबाट 7.5 मार्क्स फिक्स हो, 5 मार्क्समा आइरहँदा पनि बेज थ्योरमबाट दुईवटा प्रश्न आएको छ। यति बेला 12.5 मार्क्सको त एउटा बेज थ्योरमबाट आएको छ, अनि यहाँनिर अर्को कन्डिसनलबाट आएको छ है, 2021 अप्रिल होइन त? ए भनेपछि यति बेला पनि 20 मार्क्स आएको छ, तर 12.5 मार्क्स बेजबाट आएको छ। त्यो कन्डिसन्स पनि हामीले देख्न पाइयो। ल ठिक छ, ल त्यसो हो भने my dear student, beige हाम्रो इम्पोर्टेन्ट रहेछ, यो कुरा तपाईँले मनन गर्नुहोला। बेजबाट कुनै पनि हालतमा प्रब्लम नछोड्नु होला है, कुनै पनि हालतमा तपाईँहरूले नछोड्नु होला, यो कुरा मैले भनिहालेँ। अब यति भनिरहँदा अब हेर्नुहोस् त, यति भनिरहँदा अब टु सेट अफ क्यान्डिडेट भनेको छ। यति भनिरहँदा अब मैले मान्नु पर्यो लेट, अब यो बेज थ्योरम्स किन भयो भन्ने कुरा हो भने नि साथी हेर्नुहोस् है, यस्तै किसिमको देख्छ। जस्तै यो फर्स्ट क्यान्डिडेट र सेकेन्ड क्यान्डिडेटमा सम्बन्ध के छ? यो फर्स्ट क्यान्डिडेट जुन छ र सेकेन्ड क्यान्डिडेट जुन छ त्यसमा सम्बन्ध के छ, रिलेसन के छ भन्नुहोस् त। रिलेसन के छ भने यिनीहरू बिचमा रिलेसन केही पनि छैन, यिनीहरू इन्डिभिजुअल हुन् होइन, यसले पनि जित्न सक्छ, यसले पनि जित्न सक्छ, यिनीहरू बिचमा सम्बन्ध छैन। तर सम्बन्ध नभइराख्दा पनि एउटा प्रोडक्ट इन्ट्रोड्युस गर्ने, न्यू प्रोडक्ट लन्च गर्ने, न्यू प्रोडक्ट इन्ट्रोड्युस गर्ने भनेर है, न्यू प्रोडक्ट इन्ट्रोड्युस गर्ने भनेर यहाँ के गरियो भन्दाखेरि न्यू प्रोडक्ट इन्ट्रोड्युस गर्ने भनेर यहाँनिर जोड्न खोजियो होइन त, जोड्न खोजियो नि। हो यस्तै केस हुन्छ क्या। यो एउटा डल्लो छ, यो एउटा डल्लो छ, यो डल्लो र यो डल्लोको केही सम्बन्धै छैन। यो डल्लो र यो डल्लोलाई जोड्नको लागि यहाँ एउटा पुल बनाइन्छ, यो पुलको नाम जे पनि राख्न सकिन्छ। अब यो के हो त? यो डल्लो फर्स्ट क्यान्डिडेट, यो डल्लो के हो त? Second candidate. अब यिनीहरूलाई जोड्न के पुल बनाइयो? न्यू प्रोडक्टको पुल बनाइयो, न्यू प्रोडक्टको पुल बनाइयो। हो, यही न्यू प्रोडक्टको पुललाई नै हामी के भन्छौँ त? न्यू प्रोडक्टको पुललाई के भन्ने रहेछौँ हामीले? न्यू प्रोडक्टको पुललाई हामीले चाहिँ बेज थ्योरम्स अन्तर्गत यसरी एउटा कमन इभेन्ट क्रिएट गरियो नि त, यही कुरा हो। ल यति भने मैले, अब म सरसर्ती तपाईँलाई हिसाब गर्न सिकाउँछु। ल अब यसलाई मैले जे भन्छु त्यही। अब हेर्नुहोस् त, फर्स्ट क्यान्डिडेट सेकेन्ड क्यान्डिडेट भनेको छ, फर्स्ट सेकेन्ड के लेख्नु? प्रोभाबिलिटी अफ फर्स्ट क्यान्डिडेट भनेर लेख्न भएन। त्यसो हुँदाखेरि अब लेट गरिदिनु, लेट लेखिदिनु, let first and First and second candidate be हो, let first and second candidate be A and B respectively. B candidate are denoted by भनिदिउँ न, अलि राम्ररी लेखौँ, are denote by A and B respectively, respectively, respectively है त। यसरी हामीले गर्नु पर्यो, ठिक छ। यो रेस्पेक्टिभली हामीले गरियो। अब यहाँ हेर्नु त, प्रोबाबिलिटी अफ फर्स्ट, यहाँ हेर्नु त, probability that first and second भनेको फर्स्ट विन 65, सेकेन्ड विन 35। फर्स्टले जित्ने सम्भावना 65% छ भनेपछि हामीले फर्स्टलाई त के मानेको छ? फर्स्टलाई त के मानेको छ? पिए मानेको छ। भनेपछि प्रोबाबिलिटी ए भनेको के त? फर्स्ट विन है। अब लेख्दा पनि हुन्छ, probability that first will win पुरै लेख्दा पनि हुन्छ, probability that first will win, first will win भनेर पिए भनौँ। पिए is equals to के हुन्छ? 0.65 हुने भयो हो। अब अर्को छ probability that second will win, second will win, second will win भनेर पिबी हामीले लेखिदिउँ। पिबी भनेको हाम्रो कति छ? 0.35, 0.35। फर्स्टले जित्ने 65%, सेकेन्डले जित्ने 35% है। यसरी हामीले गरियो। अब हामीले न्यू प्रोडक्टको कुरो छ यसको। अहिले तपाईँले दोस्रो तेस्रो हिसाब गर्दै गएपछि थाहा हुन्छ, एउटै हुन्छ हिसाब, केही दायाँ बायाँ गर्नु पर्दैन। लेट एबी गरो, अब एबिसी गरो, कतै तिनवटा पनि मानिएला होइन। त्यसो हुँदाखेरि एले जित्ने र बीले जित्ने प्रोभाबिलिटी भयो इन्डिभिजुअलको। यहाँ तिनवटा केस हुन्छ मैले भनेको नि होइन, उतापट्टि मैले चर्चा गरेको जम्मा जम्मी हाम्रो बेस थ्योरम हो भने तिनवटा केस हुन्छ। तिनवटा केस भनेको के भन्दा एउटा पिए हुन्छ हो, अर्को पिई बाई ए हुन्छ, अर्को पिए बाई ई हुन्छ। यति कुरा यही तिनटामा पेरिफेरीमा बेज सिद्धियो। हामीले यही तिनटाको पेरिफेरीमा निकाल्ने है। हेर्नुहोस् त, पहिले प्रोभाबिलिटी ए भनेको इन्क्लुसिभ सरी एक्सक्लुसिभ हाम्रो केसको चाहिँ होइन, अरूसँग इन्डिभिजुअल अथवा इन्डिपेन्डेन्ट बसेको केसको प्रोभाबिलिटी पिए होइन त, बेसिक प्रोभाबिलिटी। अब यो ई बाई ए भनेको चाहिँ यो इन्ट्रोड्युस चाहिँ एले नै गराउने क्या हो नि त। यो चाहिँ भनेको जस्तो प्रोडक्टको इन्ट्रोड्युस अथवा यो इभेन्ट जुन छ त्यो चाहिँ ए को थ्रु हुने, अथवा यो इभेन्ट जुन छ त्यो बीले गर्ने, यो इभेन्ट जुन छ त्यो सीले गर्ने, यो तरिकाको प्रोभाबिलिटी। अब यो चाहिँ के भन्दा ई चाहिँ थाहा भइसक्यो, त्यो इभेन्ट आइ नै सक्यो भने अब त्यो एले नै गरेको हो भन्ने प्रोभाबिलिटी के हो भन्ने कुरा चाहिँ यो हो क्या। त्यसो हुँदाखेरि हामीले यति तिनवटा कुरा विचार गर्नु पर्यो। अब बीको पर्सपेक्टिभबाट गयो भने फेरि तिन लेयर हुन्छ, एउटा पिबी हुन्छ पहिलोचोटि होइन, अर्को पिई बाई बी हुन्छ दोस्रोचोटि, अर्को पिबी बाई ई हुन्छ तेस्रोचोटि। कुरो चाहिँ एउटै हो, सुरुमा ई अगाडि त्यस पछाडि ई पछाडि, सुरुमा ई नै हुँदैन, यहाँ ई आउँछ त्यस पछाडि ई पछाडि, सक्यो त। के छ यहाँ, के छ गाह्रो? 7.5 मार्क्स त गोजीमा। तपाईँको इक्जाम तपाईँले लेख्नु भएकै छैन, तपाईँको इक्जाम हलमा जानु भएकै छैन, तपाईँको पेपर काटिएकै छैन, तर पनि मार्क्स आइसक्यो क्या। त्यस्तो तरिकाले बुझ्न सकिन्छ यसलाई। क्वेसन पनि फिक्सै आउँछ, सजिलो पनि यति छ कि जोसुकैले पनि यो फिक्सै मिलाइदिन्छ क्या। अनि त्यति भएपछि के चाहियो होइन र? त्यसो हुँदा यो अब सी भयो, पहिले ई अगाडि त्यस पछाडि सी पछाडि। अब सीको लेख्नुहोस् त साथी, पहिले पिसी हुन्छ, अनि पिई बाई सी हुन्छ, अनि फेरि पिसी बाई ई हुन्छ। यति त हो नि my dear student, यति तिनवटा कुरा हो। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, पहिले पहिलो निकालियो, पहिलो निकालियो, पिए पिबी पिसी निकालियो, पहिले पहिलो फर्स्ट फर्स्ट निकाल्ने, यो निकाल्ने, यो निकाल्ने, यो निकाल्ने, निकालियो निकालियो। यो त क्वेसन्समै दिएको हुन्छ, यो पहिलो र दोस्रो given in the questions, third मात्रै हामीले क्यालकुलेसन्स गर्नुपर्ने भनेर हामीले पढेको होइन। यति हो कुरा, यो विचार गर्नुहोस् न, तपाईँले अरू केही विचार गर्नु पर्दैन। हेर्नुहोस् है, पहिलोचोटि के रे my dear student, पिए भयो, बेज थ्योरम्स भन्दैछु, पहिलोचोटि पिए भयो, त्यसचोटि दोस्रोचोटि के भयो, पिई ई बाई ए भयो, ई अगाडि, ई अगाडि पहिलोचोटि पहिले ए मात्रै भयो, त्यस पछाडि ए ब्याक्सरो ई आयो, ए ब्याक्सरो ई आयो, अब फेरि ई आयो नि, अब ईलाई पछाडि लाने क्या, ए अगाडि आयो पछाडि लाने, यही हो। पहिले ई इन्ट्रोड्युस गराउने अनि चाहिँ ए बाई ई गर्ने क्या। पहिले ई अगाडि, सुरुमा ई नै छैन, दोस्रोमा ई अगाडि, तेस्रोमा यहाँ ई छैन, यहाँ अगाडि छ, यहाँ पछाडि छ, यति कुरा। यो कुरा त बुझ्यो नि। यति यो तिनटा लेख्न आउँछ कि आउँदैन? आउँछ भने मलाई आउँछ भनिदिनु। हुन त भिडियो हेर्दै हुनुहुन्छ, बसे ठाउँबाटै आउँछ भनिदिनु है, बसे ठाउँबाटै यस आउँछ मलाई भनिदिनु। घोषणा आएको कुरो आएको भन्नलाई के त, मलाई आउँदैन भन्न पो सानो मुख लाएर आउँदैन भन्नुपर्छ त। आएको त मलाई आउँछ भन्न छाती फुलाएर नभएको पनि तन्काएर सास रोकेर फुलाएर भए पनि भन्नु पर्यो नि त, होइन? त्यसो हुँदाखेरि यो ए र ई को कुरो हामीले जान्यौँ। अब खुसीको कुरो त के छ भने यो पिए छ नि, यो दिन्छ। कसले दिन्छ? क्वेसन्सले, क्वेसन्सले दिन्छ। अनि यो पिए बाई ई छ नि, यो पनि दिन्छ। के गर्छ? दिन्छ। कसले दिन्छ? क्वेसन्सले। अनि यो ए बाई ई यो हाम्रो निकाल्नु पर्छ। यो निकाल्नु नै हामीले मार्क्स पाउनु हो। यो पनि दियो भने त 7.5 मार्क्स चिप्ल्यो, गर्नु नि पर्दैन, मार्क्स पनि पाइँदैन, होइन? गर्नु नि पर्दैन, खानु नि पर्दैन भने जस्तो भइहाल्यो नि। त्यसो हुँदाखेरि बरु गर्ने खानाको स्वाद त आउँछ नि, होइन? त्यही हो कुरा। त्यसमा यो निकाल्नु पर्छ के साथी, यो माथिको दिन्छ, फर्स्ट र सेकेन्ड दिन्छ। अब सर कोही बेला ट्रिक गर्दैन, फर्स्ट र थर्ड दिएर सेकेन्ड सोध्यो भने यस्तो त गर्दै गर्दैन है। त्यसो हुँदाखेरि जहिले पनि फर्स्ट र सेकेन्ड हामीलाई दिन्छ, थर्ड हामीले निकाल्नुपर्छ। यो थर्ड निकाल्नु नै बेस थ्योरम हो। बेस थ्योरम्सको क्वेसन्स एउटै हुन्छ सबै, एउटै पनि यस्तो एउटै, यस्तो एउटै, यस्तो एउटै। बरु तपाईँले मुख धुनुभयो भने फरक फरक तरिकाले मुख धुनु होला, कोही बेला यताबाट सुरु गर्नु होला, कोही यताबाट सुरु गर्नु होला, फरक फरक तरिकाले गर्नु होला, तर यसको क्वेसन्स हुँदैन कि। तपाईँको दैनिक व्यवहारमा गर्ने काम फरक फरक तरिकाले गर्नु होला, बानी लागे पनि, तर यो क्वेसन्स फरक आउने नै वाला छैन क्या साथी। त्यसो हुँदाखेरि यो भयो। अब बी हेरे पनि त्यही क्या। अब बी को गर्दा के गर्नुहुन्छ? प्रोभाबिलिटी पहिले बी निकाल्नु होला, अनि त्यस पछाडि बी ई बाई बी गर्नु होला, किनभने ई पहिले मैले भनिहालेँ। अब तेस्रोचोटि P by B by E गर्नु होला। यति यति तिनवटा लेख्न आउँदैन। पहिले बी लेखो, अनि ई बाई बी लेखो, अनि बी बाई ई लेखो। यो त केटाकेटी खेला जस्तो, भाँडाकुटी खेला जस्तो भएन। घरि यताकोलाई यता राख, घरि उताकोलाई उता राख। अब यो र यो दिन्छ, यो पनि गिभन, यो पनि गिभन, यो चाहिँ क्यालकुलेट गर्नुपर्ने, यति नै त हो साथी। त्यसो हुँदाखेरि अब हेर्नुहोस् है साथी, यो कुरो बुझियो नि? हो, यो कुरो बुझियो। अब बुझियो भने के गर्नु पर्यो त? बुझियो भने अब फर्दर क्यालकुलेसन्स गर्नु पर्यो। यसलाई मैले मेटाइदिएँ है त, यसलाई मैले मेटाइदिएँ। ल अब हेर्नु है, हामीलाई ए त दिन्छ भनेकै हो, अब अर्को पनि दिन्छ क्या। अर्को के अरे? अर्को पनि हामीलाई दिन्छ। अब यो ए बाई ए र बी त दियो, अब हामीलाई ई बाई ए पनि दिनुपर्छ, ई बाई बी पनि दिनुपर्छ, किनभने दोस्रो त हामीलाई दोस्रो पनि दिनुपर्छ क्या, दोस्रो पनि हामीलाई दिनुपर्छ। त्यसो हुँदाखेरि अब है, अब यहाँ अलिकति लेखिदिउँ, यति भनेकै छ लेट फर्स्ट एन्ड, अब यसैमा जोडेर लेखिदिउँ ल, and E be the event. अब ईलाई ई जनाउनु पर्यो नि त, अघि मैले ई ई लेखेको छु नि, ई बाई ए लेखेको छु नि। अब यो ई भनेको चाहिँ के त? ए र बी त भयो। ई चाहिँ के त भन्दाखेरि E be the event of के त भन्दा इन्ट्रोड्युसिङ न्यू प्रोडक्ट है, इन्ट्रोड्युसिङ न्यू प्रोडक्ट, नयाँ कुराको अथवा नयाँ प्रोडक्टको इन्ट्रोड्युस गराउनु चाहिँ हाम्रो के रहेछ त? यो रहेछ। यति कुरा त बुझियो हो, ठिक छ। ल अब यति बुझिसकेपछि probability that first will win the यति, probability that second will win the यति, र अब आयो यो भयो नि त। अब हेर्नुहोस् त, यो 8 भनेको के रहेछ त? The first set win the probability of introducing, होइन त? ल अब probability of introducing new product, probability of event E भन्दा पनि भयो ल, probability of event E if के त फर्स्ट सेट विन है, फर्स्ट सेट विन। अब पहिलाले जित्यो भने, पहिलो भनेको त ए, अब प्रोबाबिलिटी अफ ई पहिलाले जित्यो भने हेर्नुहोस् त, यी प्रोबाबिलिटी अफ, यहाँ प्रोबाबिलिटी नै लेखेँ मैले, ल प्रोबाबिलिटी अफ इभेन्ट ई हैन, इभेन्ट ई को प्रोबाबिलिटी if clause आयो यहाँनिर, if first set win कति छ? ई बाई ए भनेको हामीलाई ई बाई ए दिन्छ भनेको थिएँ नि मैले, पहिले ए पनि दिन्छ अनि त्यस पछाडि ई बाई ए पनि दिन्छ, दोस्रो त पहिलो र दोस्रो त दिन्छै दिन्छ हैन। त्यो कुरा यो कति छ? 0.8, 0.8। अब यस्तै कुरा बी को पनि हुन्छ क्या, Probability of event E if second set win हैन त, सेकेन्ड सेट विन भनेर हामीले के देख्नु पर्यो? E by B. E by B भनेको कति छ हाम्रो? 0.3, 0.3 यति हाम्रो छ हो। अब what is the probability that the product will be introduced? Product introduce हुने प्रोबाबिलिटी कति छ भनेको छ हो। अब प्रोबाबिलिटी that, अब लेखिदिनु ल, probability that product will introduce, probability that product will introduce भनेर भन्यो हैन। अब प्रोडक्ट इन्ट्रोड्युस हुने प्रोबाबिलिटी भनेको के छ हेर्नुहोस् त, हामीले प्रोडक्ट इभेन्ट ई भनेर के मानेको छ? प्रोबाबिलिटी that के मानेको छ? E be the event of introducing new product हैन, ई भनेकै हो। अब हामीलाई त्यसो निकाल्नु पर्यो के त भन्दाखेरि पिई निकाल्नु पर्यो क्या हो, पिई निकाल्नु पर्यो। अब किन पिई निकाल्नु परेको भन्दाखेरि पिई भनेको के हो त? इन्ट्रोड्युसिङ न्यू प्रोडक्ट हो। ई भनेको त E is the event of introducing new product and PE means the probability of introducing event of new product भनेपछि प्रोबाबिलिटी अफ this event भनेर भन्न खोजेको। त्यसो हुँदाखेरि अब हेर्नुहोस् त, यो प्रोडक्ट इन्ट्रोड्युस हुनु पर्यो। अब यो प्रोडक्ट कसरी इन्ट्रोड्युस हुन्छ भन्दाखेरि एले जितेर एले गराए पनि हैन इन्ट्रोड्युस भयो, प्लस बीले जितेर बीले गराए पनि इन्ट्रोड्युस भयो। आखिर जसले गराए नि इन्ट्रोड्युस त भयो, मैले लिएर आऊ कि तपाईँले लिएर आउनु, जसरी भए पनि वस्तु त आयो नि भने जस्तै क्या। अब हेर्नुहोस् त, पी को जित्ने सम्भावना कति छ? पी को जित्ने सम्भावना पिए छ इन्टु उसले जिते पनि उसको 80% मात्रै इन्ट्रोड्युस गराउने सम्भावना छ, त्यसो हुँदा पी ई बाई ए हो नि। उसले जित्ने सम्भावना 65% मात्रै छ, तर 65% को पनि 80% मात्रै इन्ट्रोड्युस गराउनेछ, 20% त उसले जितेर पनि नगराउन सक्छ। प्लस हे एबाट आश यति नै राख्ने, प्रोडक्ट इन्ट्रोड्युस हुन्छ भन्ने कुरो आश यति नै हो। अब बीले जित्ने सम्भावना, बीले जित्ने सम्भावना इन्टु जितेर पनि कति प्रतिशत उसको सम्भावना छ? 30% मात्रै सम्भावना छ, ई बाई बी यति नै हो। त्यसो हुँदाखेरि गर्नु पर्यो के त भन्दाखेरि 0.65 इन्टु 0.80 प्लस 0.35, 0.35 into 0 point E by B भनेको 0.30। अब यसलाई गर्नुहोस् त साथी, कति हुन्छ हाम्रो? यो गरिसक्दा हाम्रो आइहाल्छ। अब यसमा बेस थ्योरमको फुल फेजमा हामीलाई सोधेको छैन, यति मात्रै सोधेको छ हैन। यो कुरा त तपाईँलाई थाहा भइहाल्यो। अब बाँकी कुरा अब हामी लङ क्वेसन्स गर्दा फेरि अझै मजाले बुझिहाल्छौँ ल, त्यो समस्याको विषयवस्तु भएन है त। 0.35 इन्टु 35 इन्टु 0.3, यो भनेको कति छ हाम्रो? 0.105, 0.105 भनेको प्रोडक्ट इन्ट्रोड्युस गर्ने कति रहेछ? 0.52 रहेछ। यो भनेको 0.625, 0.625 है त। यति कुरा चाहिँ हाम्रो भयो है त, ठिक छ। ल यति हाम्रो गरियो, यो यसरी हामीले गर्न सक्दो रहेछ। यो चाहिँ हाम्रो बेस थ्योरम्सबाट आएको हो। 0.625 is our answer, ठिक छ। ल यसरी तपाईँहरूले गर्नुहोला, यसलाई मनन गर्नुहोला। हुन त बेस थ्योरम्स हामी फेरि पनि हेर्छौँ है, नहेर्ने भन्ने त हुँदैन, हुँदै हुँदैन, ठिक। त्यसो हुँदाखेरि यो चाहिँ हाम्रो सर्ट क्वेसन्समा आयो, हामीले यसलाई यसरी सल्भ गऱ्यौँ। अब बाँकी कुरा हामी अरू अरूमा हेर्छौँ। पहिले सर्ट क्वेसन्सका अरू अरू प्रब्लम चाहिँ हामी समाधान गरिहालौँ है त, ठिक छ।
ल, एउटा बेज हेरियो है त, एउटा बेज हेरियो। ल, अब एउटा बेज हेरियो भने अब यो 21 को गरिहालियो। ल, यो 19 को हामीले हेरिदिउँ। ल, कि बेजै छ भने त्यो पनि हेरिदिउँ। 2014मा आएको रहेछ, यसलाई पनि हामी हेरिदिउँ न त। तर यसमा एउटा मेसिनको मात्रै सोधेको छ, यो मेसिन लङ भएको हामी लङमै हेर्दा पनि हुन्छ साथी। यो बेजलाई नि, यो बेजका टन्नै प्रश्नहरू छन्, यही प्रश्न उता पनि दोहोरिन्छन्। यहाँनिर हाम्रो एउटा मेसिनको मात्रै छ, मैले यो सिकाउन थालेँ भने मैले आधा अधुरो मात्रै सिकाउनु पर्छ नि त तपाईँहरूलाई। त्यसो हुँदा म उतैपट्टि पुरै गरेर सिकाउँछु। अहिले यही गरेँ ल मैले। ल, सरले गर्न थालेर पनि गर्नुभयो भन्ने होइन, यसलाई एकछिन पेन्डिङ राखिरहनु। मैले अगाडिको प्रश्न गरेपछि तपाईँले आफै गर्न सकिहाल्नुहुन्छ, आफै त होइन, एउटै हो कुरा। ल, अब अर्को छ हेर्नुहोस् है, 2019 को हेरेँ मैले, 25 को। The probability that management trainees will remain with the company 0.6 होइन। एउटा म्यानेजमेन्ट ट्रेनी जुन छ उसले कम्पनी रहने, कम्पनीमै काम गर्ने सम्भावना 60% छ। The probability that an employee earn more than rupees 10,000 per year is आधी, भनेको यो आधीले मात्रै 10,000 भन्दा धेरै खाँदा रहेछन्। The probability that an employee is a management trainee who remain with the company or who earn more than 10,000 per year is यति छ हो। What is the probability that employee earn more than rupees 10,000 per year given that the management trainee who stayed at the company भनेको छ। अब यो गिभन that देख्नुभयो तपाईँले, गिभन that देख्नुभयो नि, यो गिभन that देख्ने बित्तिकै यो प्रब्लम कन्डिसनल भयो है, यो प्रब्लम कन्डिसनल भयो। हुन त माथि थ्योरीसँगै जोडिएको छ। अब जहाँनिर प्रोभाबिलिटी अलरेडी गिभन छ, हेर्नुहोस् है, मैले भने यहाँ हेर्नु, माथि हाम्रो बेस थ्योरम्सको पारा बेग्लै छ। बेस थ्योरम भनेको कन्डिसनलै हो, आखिर केही पनि होइन, होइन, कन्डिसनलकै अलिकति परिष्कृत रूप हो। अब हामीलाई यसरी यहीँनिर प्रोभाबिलिटी दिन्छ भने यो प्रोभाबिलिटी थ्योरम्स हो, यो कुरा बुझिहाल्छौँ। त्यसो हुँदा यहाँ हेर्नु त, यहाँ दुईटा कुरा हामीलाई इन्डिकेट गर्न खोजिएको छ, एउटा कम्पनीमै रहने र अर्को 10,000 बढी कमाउने। यहाँ तल पनि त्यही सोधेको छ। त्यसो हुँदा लेट गरेर अलिकति भनिदिउँ हामी, लेट के गरौँ भन्दाखेरि let the probability of that management trainee will remain with the company. A denote event A denote भनौँ न, event A denote that management trainee will remain with the company, will remain with the company, कम्पनीमा रहने हो। ए भनेको त्यो हो। अब event B denote that, अब के जनाउँछ इभेन्ट बीले भन्दाखेरि अर्को हेर्नु के छ त, employee earn more than rupees 10,000, employee earn EMPLOY, employee, अब यसलाई चाहिँ बी मानिदिएको क्या, अर्न मोर देन रुपिज 10,000 हो। एउटा छ इभेन्ट एले म्यानेजमेन्ट ट्रेनी कम्पनीमै रहिरहने सम्भावना देखाउँछ। ए भनेको रहिरहनुलाई ए भनिन्छ र 10,000 भन्दा माथि कमाउनुलाई के भनिन्छ, बी भनिन्छ भनेर मानियो, होइन त? यो टाइपको प्रश्न। अब यहाँ लेखिदिउँ प्रोभाबिलिटी ए भनेर। प्रोभाबिलिटी ए कति छ भनेको कम्पनीमै रहिरहने 60% छ। अब कम्पनीमा रहिरहने होइन, कम्पनीमा बसेर 10,000 माथि कमाउने चाहिँ कति छन् त? 0.5 PB is equals to यतिले 10,000 माथि कमाउँछन् हो। अब the probability that an employee is a management trainee who remain with company or अरले जोड्यो है, who earn more than 10,000 per year is यति। अब हेर्नुहोस् त, कम्पनीमा पनि बस्ने अथवा 10,000 माथि पनि कमाउने 70% छन्। भनेपछि अब अथवाले जोड्यो भने के हुन्छ? अरले जोड्यो भने युनियन हुन्छ, एन्डले जोड्यो, बोथले जोड्यो, अलले जोड्यो भने इन्टरसेक्सन हुन्छ, एटलिस्टले जोड्यो, अरले जोड्यो, आइदरले जोड्यो, यस्तो कन्डिसनले जोड्यो भने हैन चाहिँ के हुन्छ त हाम्रो युनियन हुन्छ। भनेपछि यो के भयो? ए युनियन बी हैन, ए र बी मध्ये एउटा भनेको क्या, ए र बी युनियन, ए युनियन बी भनेको ए र बी मध्ये कुनै, ए आउँदा पनि हुने, बी आउँदा पनि हुने, दुवै आउँदा पनि हुने, त्यस्तो कन्डिसन। भनेपछि यहाँ हेर्नुहोस् त, यहाँ के भएको छ? ए अथवा बी भनेको यहाँ बस्ने अथवा कमाउने भनेपछि त हाम्रो त्यही हो, A union B is equals to 0.70 हो। यति कुरा भयो, यो त बुझियो। अब हेर्नुहोस् त, what is the probability that employee earn more than rupees 10,000 per year? 10,000 कमाउने कति छन् जब कि हामीलाई ऊ अलरेडी कम्पनीमा बस्छ भन्ने थाहा भइसक्यो भने यो गिभन द्याटको कन्डिसन, if condition, given द्याटको conditions आयो भने यो के हो त हाम्रो के को कन्डिसन्स? कन्डिसनल प्रोबाबिलिटीको कन्डिसन्स। त्यसमा कन्डिसनल प्रोबाबिलिटी जहिले कसरी देखिन्छ? Probability A by B, probability B by A, यसरी देखिन्छ कन्डिसनल चाहिँ। कन्डिसनल प्रोबाबिलिटी यस्तो अथवा यस्तो हुन्छ है त, कन्डिसनल यस्तो अथवा यस्तो हुन्छ। त्यसो हुँदाखेरि अब ए युनियन बी त हाम्रो भयो, ठिक। ए युनियन बी भइसक्यो भने अब हामीले इन्टरसेक्सन निकाल्नुपर्छ। अब हामीलाई के सोधेको छ त? पहिले वाट भनेर सोधेको कुरो चाहिँ निकालिदिउँ न त। हेर्नुहोस् त, management trainee who stayed in the company, given that के चाहिँ दिएको छ भन्दाखेरि म्यानेजमेन्ट ट्रेनी बसिसक्यो भने ए चाहिँ भइसक्यो भनेपछि ए भइसक्यो भनेपछि त भएकोलाई तल लेख्नु पर्यो, माथि बी लेख्नु पर्यो। यही हो कुरो, probability B by A is equals to what, हैन त। अब हामीले कन्डिसनल प्रोबाबिलिटीमा के पढेका छौँ भन्दाखेरि पीबी बाई ए आयो भने के हुन्छ? P A intersection B, P A intersection B by पछाडि के छ? ए भनेपछि पिए हुन्छ, पछाडिको तल जान्छ भने यो कन्डिसन हुन्छ। अब हेर्नुहोस् त के चाहियो? इन्टरसेक्सन चाहियो नि, पिए त छ, इन्टरसेक्सन चाहियो। त्यसो हुँदाखेरि calculations of probability A intersection B. अब probability A intersection B is equals to के हुन्छ भने नि साथी, PA plus PB minus PA union B हुन्छ। अब यो सूत्र मलाई थाहा भयो, तपाईहरुलाई कसरी थाहा हुने भन्ने कुरा हो भने यो सूत्र कहाँबाट आएको भने नि साथी, यो सूत्र कहाँबाट आएको भने यहाँबाट आएको। हेर्नुहोस् है, पिए युनियन बी को सूत्र के हुन्छ भने PA plus PB minus PA intersection B भन्ने हुन्छ। अब सर यो कसरी यो सूत्र भयो त, यस्ता पनि सूत्र हुन्छन् त भन्ने हो भने जस्तै हेर्नुहोस् त, ए युनियन बी दुईटा त हो नि, यसरी हामीले पढेका थिएनौँ त, यसरी यहाँ एउटा डल्लो छ, यहाँ एउटा डल्लो छ हैन। अब हामीलाई चाहिएको छ A union B. A union B भनेको कति हो त? यो डल्लो जति सबै। ए युनियन बी भनेको यहाँदेखि सुरु भएको यसरी यो सबै। ल हेर्नुहोस् है, ए युनियन बी भनेको रातो घेरा लाए जति सबै, दुईटै डल्लो पर्नु पर्यो। अब दुईटै डल्लो पार्नका लागि हामीले के गर्यौँ भन्दाखेरि पहिले पिए राख्यौँ। पिए भनेको कति भयो त? यो भयो। ल पिए भनेको हाम्रो यो भयो हो। अब पिबी राख्यौँ, पिबी भनेको कति भयो त? यो पछाडिको भयो। अब यहाँ हेर्नुहोस् त, तपाईँले यो डल्लो पनि राख्नुभयो, यो डल्लो पनि राख्नुभयो, एक तरिकाले त सकेको हो, तर दुईटै डल्लो राखिरहँदा डल्लो खप्टिएकोले गर्दा यो बिचको भूभाग त के हुने भयो त? हाम्रो बिचको भूभाग त दुईपल्ट आउने भयो। त्यसो हुँदा त्यो बिचको भूभागलाई एकपल्ट निकालिदिनु पर्यो है। यो एकपल्ट निकालिसकेपछि यसलाई हामी पिए युनियन बी भनेर भन्छौँ है त। यो भएको चाहिँ यसै गरी हो। अब तपाईँले यसलाई उतापट्टि लानुभयो, यसलाई यतापट्टि ल्याउनु त के हुन्छ? यतापट्टि ल्याउँदा यो प्लस भयो, PA intersection B is equals to यता उतापट्टि ल्याउँदा माइनस भयो, भनेपछि यहीँबाट डिराइभ भयो यही फर्मुला। त्यसो हुँदाखेरि अब हाम्रो के हुने भयो त? पिए भनेको हाम्रो 0.6 प्लस पिबी भनेको हाम्रो 0.5, 0.5 minus A union B भनेको 0.7 हो। कति भयो त भन्दाखेरि 0.6, 0.5 minus 0.7 is equals to 0.4। 0.4 चाहिँ इन्टरसेक्सन्स भयो है त। अब इन्टरसेक्सन त भयो, अब हामीले निकाल्नु त बी बाई ए हो नि त, इन्टरसेक्सन निकाल्नु हो र? होइन, यो मेटाइदिएँ साथी मैले। ल, इन्टरसेक्सन्स हामीले निकाल्नु होइन, यति कुरा त हामीले पत्ता लगाइ नै हाल्यौँ। अब PB by A, probability B by A is equals to के हुन्छ त? P A intersection B by P, पछाडि त ए छ नि त, भनेपछि पिए लाउने होइन त, के लाउने? पिए लाउने is equals to PA intersection B। A intersection B भनेको हाम्रो भर्खर कति आयो? 0.4। अनि पिए भनेको कति छ? 0.6, 0.6 is equals to कति भयो भन्दाखेरि 0.4 बाई 0.6, यो भनेको कति भयो त? 0.67, 0.67 is answer। हाम्रो प्रोभाबिलिटी यति हुने रहेछ, 0.67 is the answer। यसरी हामीले गर्नु पर्यो है त। अब यो हिसाब गरिरहँदा मैले के चाहिँ बुझ्नु पर्यो सर, मैले के बिगार्नु भएन है, के गल्ती गरिनँ भने म यो हिसाब मिलाउन सक्छु, मलाई स्पष्ट मार्गदर्शन गर्नुहोस् भन्ने हो भने यो हिसाब नितान्त तपाईँको के को हो त? प्रोभाबिलिटी थ्योरम र कन्डिसनलको मिक्स हिसाब हो है। अब थ्योरम कसरी भन्दाखेरि हेर्नुहोस् त, जब यसरी PA, PB, A union B, B by चाहिँ A union B, A intersection B यस्तो हिसाबहरू आउन थाल्छन् तब यसलाई थ्योरमको हिसाब भनिन्छ है। यसलाई के भनिन्छ? थ्योरम। हामीले सानामा सेट भन्ने च्याप्टर गरेका थियौँ नि, थाहा छ? 8, 9, 10 मा सेट भन्ने च्याप्टर गरेका थियौँ नि। हो, यो सेट भन्ने च्याप्टरसँग मिल्दोजुल्दो कुराहरू आए भने यस्तै त हुन्थ्यो, पिए, पिबी, पिसी होइन, यस्तै हुन्थ्यो भने यसलाई हामी के भन्छौँ त? यसलाई के भन्छौँ? यसलाई हामी चाहिँ कन्डिसनल, सरी, थ्योरम भन्छौँ। अनि थ्योरममा पनि कन्डिसन जोडियो। कसरी कन्डिसन जोडियो भन्दा यहाँ हेर्नुहोस् त, गिभन that भनेको एउटा कुरा दिइसक्यो है, what is the probability of eating apple if you already eaten mango भन्यो भने क्या, given that you eaten mango भन्यो भने तपाईँले अलरेडी आँप खाइसक्नुभयो, अब स्याउ खाने प्रोभाबिलिटी कति छ भनेर सोध्यो भने that is called the condition। Given द्याटले त कन्डिसन देखायो नि त। हेर्नुहोस् त यहाँ के भन्यो भने यसलाई अलिकति नेपालीमा उल्था गरेर बुझ्नुहोस् त साथी। What is the probability of employee earn more than 10,000, इम्प्लोइले 10,000 भन्दा बढी कमाउने प्रोभाबिलिटी कति छ, जब कि, अब गिभन that भनेको त जब कि होइन त, जब कि म्यानेजमेन्ट ट्रेनी चाहिँ के त अलरेडी स्टे हुने भइसक्यो, कम्पनीमै बस्ने भइसक्यो भने अब उसले 10,000 कमाउने सम्भावना कति छ भनेर हामीलाई सोधेको छ। यो टाइपको प्रश्न आयो भने यो थ्योरीबाट आएको, थ्योरम्सबाट आएको भन्ने कुरा बुझ्नुपर्छ, यो बेज होइन है त। ठिक छ। ल, 2019 हामीले चर्चा गऱ्यौँ। अब 2019 पछि यो हामीले चर्चा गरेकै हो। अब 2018 को हामी एकछिन चर्चा गरौँ ल। 2018 को प्रश्न यस्तै यस्तै आउँछ प्रोभाबिलिटीबाट प्रश्न। गाह्रो भन्ने त केही नै हुँदैन क्या साथी, गाह्रो भनेको त उता उता भन्ने हो, बरु यो चाहिँ हाइपोथेसिसतिर भन्ने हो। यस्तालाई पनि गाह्रो भन्यो भने त मारिहाल्यो नि होइन। अब अ प्रब्लम, अब यो चाहिँ हामीलाई नहुन सक्छ है, हेरौँ पहिले। A problem in statistical method is given to the three student ABC। अब यो गिभन भन्ने बित्तिकै कन्डिसन रहेछ भन्ने होइन नि, अघि त गिभन that थियो, यो त गिभन भनेर भाषा शैलीमा प्रयोग गरिरहेको छ। गिभन टु थ्री स्टुडेन्ट, तिनवटा स्टुडेन्टलाई दिइयो भनेको छ एबिसी होइन। प्रोभाबिलिटी अफ सल्भिङ यति यति छ। अब गिभन लेखिदिउँ ल। Given probability of A, probability of respectively भनेपछि प्रोभाबिलिटी अफ ए भनेको 1/2, प्रोभाबिलिटी अफ बी, बी को प्रोभाबिलिटी कति छ? 3/4, probability of C, probability of C कति छ? 3/4, यसरी 1/4 हो, 1/4 छ। What is the probability that the problem will be solved हो। अब हेर्नुहोस् है, अब यति यति दिएको छ, दिएको यति नै हो। अब हामीलाई सोधेको छ what is the probability that problem will be solved भनेको छ। प्रब्लम सल्भ हुने सम्भावना कति छ भनेको है। अब तपाईँले यसलाई बोकेर हिँड्ने हो भने अब यो दुई तरिकाले गर्न सकिन्छ। मैले यो प्रब्लम will be solve भन्ने कुरालाई तपाईँले दुई तरिकाले गर्न सकिन्छ my dear student. What is the problem? Problem will be solve भनेको छ नि त। Problem will be solve, problem will be solve भन्यो। यो प्रब्लम will be solve भनिरहँदा नि साथी, यो प्रब्लम जसरी हुन्छ सल्भ हुनु पर्यो कि प्रब्लम जसरी हुन्छ, जसले सुकै गरोस् बाल भएन, कम्तीमा प्रब्लम सल्भ हुनु पर्यो, एउटाले गर्नु पर्यो क्या। तिनवटालाई दिएको एबिसी। अब यो कन्डिसन्स भनेको के त भन्दाखेरि at least one student solve the problem हो नि त। प्रब्लम त एटलिस्ट वान, कम्तीमा एउटाले सल्भ गर्यो भने त प्रब्लम सल्भ भइहाल्यो नि, होइन त? भनेपछि यो कस्तो कन्डिसन्स हो? Probability A union B union C को कन्डिसन्स हो। प्रब्लम will be solve भनेको यही हो, किनभने problem will be solve means if at least one student solve the problem, it means the problem will be solve. कम्तीमा एउटा स्टुडेन्टले प्रब्लम सल्भ गरिसक्यो भने प्रब्लम के भयो? सल्भ भयो है, प्रब्लम सल्भ भयो है त। अब त्यसका लागि तपाईँले, मैले सुरुमा हामीले चर्चा गरेका थियौँ नि, लेन्दीवाला फर्मुला लाउन सक्नुहुन्छ। यसका लागि तपाईँले के गर्न सक्नुहुन्छ भने यसका लागि लेन्दीवाला फर्मुला लगाएर, अब यो भनेको त यही हो नि त, probability A union B union C नै भन्न खोजेको is equals to what, होइन? अब यो भनेको एटलिस्ट वान हो, एटलिस्ट वान है। यो भनेको कम्तीमा एउटाले गर्यो भने हुन्छ भन्ने कुरा हो। यो भनेको at least one, at LEAST, at least one can solve the problem, SOLV, solve the problem, होइन त? At least one can solve the problem, होइन? त्यस्तो हामीलाई गरेको छ। त्यसो हुँदाखेरि यो कन्डिसन्स भनेको एटलिस्ट वानको हो, किनभने युनियन भनेको जसले गर्दा पनि हुने हो। यो युनियनमा नपर्ने भनेको कसैले नगर्दा चाहिँ युनियनमा पर्दैन, होइन भने जसले गरे पनि युनियनमा पर्छ। त्यसो हुँदा यसको लामो सूत्र तपाईँलाई थाहा छ। लामो सूत्र भनेको PA union B union C is equals to PA plus PB plus PC minus P A union B, sorry, PA intersection B minus P चाहिँ A intersection B minus P B intersection C minus P A intersection C, अब तिनवटै घट्यो, plus probability A intersection B intersection C। यो सूत्र लाउँदा पनि तपाईँको निस्किन्छ है त। एबिसी प्रयोग गरेर अब हेर्नुहोस् त, पिए पिए भइहाल्यो, यसरी पनि निस्किन्छ है। जस्तै तपाईँको पिए भनेको कति छ? 1/2 प्लस बी भनेको कति छ? 3/4 प्लस सी भनेको कति छ? 1/4 माइनस है, माइनस पिए इन्टरसेक्सन बी भनेको कति हो त भन्दाखेरि ए र बी गुणा गर्ने, इन्टरसेक्सन भनेको त गुणा हो नि, ए र बी गुणा गर्ने भनेपछि 1/2 इन्टु 3/4 माइनस, अब बी इन्टु सी भनेको बी र सी गुणा गर्ने, 3/4 इन्टु 1/4, 3/4 इन्टु 1/4 माइनस, अब एसी भनेको कति हो? एसी भनेको ए इन्टु सी, 1/2 इन्टु 1/4, 1/2 इन्टु 1/4 प्लस होइन। अब चाहिँ के भयो त? 1/2 3/4, 1/2 इन्टु 3/4 इन्टु 1/4, यसरी गर्न सकियो। अब यसलाई सल्भ गरे हुन्छ है त, यसलाई सल्भ गरे हाम्रो एन्सर आउँछ। हेर्नुहोस् त, 1/2, 1/2 plus 3/4 plus 1/4, 1/4 यति गरियो। यो भनेको कति भयो त? 1.5 हाम्रो भयो हैन, 1.5 हाम्रो भयो माइनस 1/2 इन्टु 3/4, यो भनेको कति भयो? 0.375, 0.375 माइनस 3/4 इन्टु 1 बाई 3/4 इन्टु 1/4, यो भनेको कति भयो? 0.1875, 0.1875 माइनस 1/2 इन्टु 1/4, यो भनेको कति भयो त?
0.12, 0.125 प्लस कति भयो भन्दाखेरि 1/2 इन्टु 3/4 इन्टु 1/4 बराबर कति भयो? 0.09375 यति भयो। ल अब यसलाई सबैलाई समाधान गर्नुहोस् त साथी, कति भयो? यति प्लस 1.5 माइनस 0.375 माइनस 0.185, 18, 18 7 5, 18 7 5 माइनस 0.125 भनेको हाम्रो कति भयो? 90, 0.9063, 0.9063 हाम्रो आयो। 0.90625 अथवा मेरो यति नै छ, यति नै लेखिदिँदा पनि हुन्छ। ल 0.90625 यति हामीले निकाल्यो है त। अब हेर्नुहोस् है साथी, यो हाम्रो भयो यो फर्स्ट तरिका है, यो फर्स्ट र लेन्दी तरिका, लेन्दी तरिका है त। यो मैले देखाउन मात्रै खोजेको, यसरी पनि निस्किन्छ भनेर, तर यो के हो त? लेन्दी तरिका हो, मलाई चाहिँ लेन्दी लाग्छ है त। अब छोटो तरिका म कसरी गर्छु यसलाई भने नि साथी, म अलिकति दिमाग लाउँछु। मलाई के चाहिएको छ? PA union B union C चाहिएको छ हो। अब यसलाई मैले किन यति दुःख गर्ने? हाम्रो डी मोर्गेन बाबैले एउटा कुरा भन्नुभएको छ के, मैले डी मोर्गेन ल त पढाएँ नि, डी मोर्गेन लमा के पढाएँ भन्नुहोस् त? पिए युनियन बी को complement is equals to PA A को कम्प्लिमेन्ट इन्टरसेक्सन्स पिबी को कम्प्लिमेन्ट हुन्छ भनेर यसरी पनि मैले सिकाएँ हो। अब तपाईँलाई पिए ए इन्टरसेक्सन्स बी को कम्प्लिमेन्ट छ भने PA complement union PB complement हुन्छ भनेर पनि सिकाएँ। र अर्को के पनि सिकाएँ भने तपाईँको पिए युनियन बी को complement plus PA union B हो, A union B is equals to 1 हुन्छ भनेर पनि सिकाएँ हो नि, यो पनि सिकाएँ। अब पिए सरी ए इन्टरसेक्सन्स बी को complement plus PA intersections B गर्दा 1 हुन्छ भनेर पनि सिकाएँ। यति भनेका छन् डी मोर्गेन बाबैले है त। डी मोर्गेन बाबैले यति भन्नु भएको छ। अब यति भनिरहँदा कुरो त हामीले बुझ्नु पर्यो होइन त? यति भनिरहँदा हामीले कुरो त बुझ्नु पर्यो। अब यसलाई बिचैमा लेखिदिएँ, अब यसलाई अलिकति यता सारौँ कुनामा होइन त, कपी गरेर। डी मोर्गेन बाबैले यति त भनेर जानुभएको छ। हो नि, डी मोर्गेनले यति त भनेर जानुभएको छ। त्यसो हुँदाखेरि अब यो मैले मेटाइदिए भयो, यहाँनिर सल्भ गर्छु। अब हेर्नुहोस् त, अब यो दुईटामा मात्रै होइन, तिनटामा पनि लागु हुन्छ। यदि तपाईँलाई युनियन चाहिएको रहेछ भने है, अब हेर्नुहोस् है साथी, अब तपाईँलाई युनियन चाहिएको रहेछ भने, युनियन चाहियो भने के गर्नु भन्नु त? युनियन चाहियो भने के गर्नु भन्नु त? यो उतापट्टि लगेर घटाइदिनु भने हुँदैन त। यो भनेको यो हेर्नुहोस् त, युनियन चाहियो भने 1 माइनस यति गरो भने त भइहाल्दो रहेछ। अब यो त दोस्रोमा मात्रै होइन, सबैतिर लागु हुन्छ क्या। यो ए र बीमा मात्रै होइन, एबिसिडिइएफ जति भए पनि लागु हुन्छ। त्यसो हुँदाखेरि अब यही मोर्गेन मान्छेको लमा हामीले विचार गरेर विश्वास गरेर गर्ने हो भने पनि हाम्रो के हुने भयो त? हेर्नुहोस् त, अल्टरनेटिभली लेखिदिन्छु ल, अल्टरनेटिभली, यो सजिलो हुन्छ पनि यही गर्नु। तपाईँले 1 माइनस, अब के गर्नु भने probability A union B union C is equals to है, सी is equals to के हुने भयो त भन्दा 1 minus 1 minus probability A union B union C को कम्प्लिमेन्ट। हेर्नुहोस् त, यो माथि धर्का तानेकोलाई घटाउन पाइयो भने त निस्किहाल्दो रहेछ। ओहो, यो त सजिलो रहेछ नि कायदा, यति गर्दा हुँदो रहेछ नि। हेर्नुहोस् त, यत्रो विघ्न सूत्र लाएर गर्नै पर्दैन है, यति गर्दा पनि हुन्छ। अब A complement B complement C complement मैले कहाँ भेट्टाउँ भन्ने त लाग्ला नि, कहाँ भेट्टाउँ भने यो यताबाट निकालिदिनुपर्छ। हेर्नुहोस् त, तपाईँको ए यति हो भने अब A complement, probability A complement is equals to 1 minus 1 by 2 is equals to 1 by 2 हो नि। अब P B complement is equals to 1 minus 3 by 4, 1 minus 3 by 4 भनेको 1 बाई 4 हो नि। अब 1 बाई 4 छ, probability C complement is equals to 1 minus 1 by 4 is equals to यो कति भयो त? 3 बाई 4 भयो। यसरी हामीले कम्प्लिमेन्ट निकाल्नु पर्यो। ल हेर्नुहोस् त, ए पनि निस्क्यो, कम्प्लिमेन्ट पनि निस्क्यो। कम्प्लिमेन्ट भनेको जे छ त्यसलाई एकबाट घटाइदिनु क्या। यो भनेको प्रोबाबिलिटी ए, यो भनेको ए भन्दा बाहेक, यो प्रोबाबिलिटी बी, यो बी भन्दा बाहेक, यो प्रोबाबिलिटी सी, यो सी भन्दा बाहेक, त्यही त हो कुरो। अब यहाँ तल आउनुहोस् त साथी, तपाईँको यो अगाडिको त छँदैछ, यसलाई चलाउनै परेन, is equals to 1 minus, अब यो सबै भनेको के हो त भन्दाखेरि प्रोबाबिलिटी ए माथि इन्टु प्रोबाबिलिटी बी माथि इन्टु प्रोबाबिलिटी सी माथि, यसो गर्न पनि त सक्यो नि। त्यसो हुँदाखेरि 1 माइनस के गर्नु पर्यो त भन्दा 1 by 2 1 by 4, 1 by 2 into 1 by 4 into 3 by 4 हो नि, 3 बाई 4 यति कुरा गरिदिने। यो भनेको कति भयो? 1 माइनस गुणा गरिदिनु 1 by 2 into 1 by 4 into 3 by 4, 3 by 4 is equals to 0.9375, 0.09375। अब यसलाई माइनस 1 गरिदिने हो भने हाम्रो आयो कति? 90.0.90625। ल हेर्नुहोस् त साथी, is there any difference between the two answer? Is there any difference between? No difference, nothing difference. तर यो हेर्नुहोस् त, यति लेन्दी भयो, यति यो चिटिक्क भयो, हैन? भने यो तरिकाले पनि गर्न सकिन्छ my dear student, र यो तरिकाले पनि गर्न सकिन्छ। यदि तपाईँ फर्मुलाको चाहिँ पारखी हो, फर्मुलाको प्रेमी हो, फर्मुला लाउन तपाईँको हृदयदेखि नै मन लाग्छ भने लाइदिनुहोस्, केही छैन, फर्मुला लाउन पाइन्छ है। पारखी भएपछि जे गर्न पनि पाइन्छ। तर होइन, मलाई त सर्टकट चाहिन्छ, बिल्कुल छोटो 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 हुनु पर्यो, लामो त म हेर्दै हेर्दिनँ, गर्दै गर्दिनँ भन्ने हो भने यहाँ छोटो फर्मुला पनि छ, यति गरे भइहाल्यो, हैन? यो चोइस आफ्नो आफ्नो। अब कोही बेला फ्याट्ट यो फुर्दैन, माथिको त हामीलाई आउँदो फर्मुला हो, त्यही प्रयोग गरे पनि भयो, हैन? अब कोही बेला फ्याट्ट यो फुर्दिन्छ, स्वाट्टै लगाएर निस्किहाल्छ, एन्सरमा फरक पर्दैन, मार्क्स पनि काटिँदैन, उसै त 5 मार्क्स, जसरी गरे पनि हुन्छ। यसलाई पनि कन्सिडर गर्नुहोला है त, ठिक छ। अब अर्को कुरा छ, will not be solve भन्छ। अब सल्भै न, will be, sorry, will be solve भन्छ, सल्भ हुने सम्भावना त भयो 90% रहेछ। अब will not be solve if they try independently भनेको छ क्या। अब will not be solve भनेको छ नि त, यहाँ हेर्नु त, अब त भइगयो नि, will be solve भनेको सल्भ हुने सम्भावना अरे, अनि will not be solve भनेको सल्भै नहुने सम्भावना अरे। अनि सल्भ हुने सम्भावना र सल्भ नहुने सम्भावना गर्दा सम्भावना एक हुने हो। भन्नुको अर्थ यदि हाम्रो 90.625% चाहिँ हुने सम्भावना छ भने अब हामीलाई के सोधेको त? P A union B union C सोधेको क्या। त्यसो हुँदाखेरि अब लेखिदिनु, के लेखिदिनु भन्दाखेरि प्रोबाबिलिटी that, be नम्बरमा होइन त, probability that the problem will not be solved, will not be solved is के त, के हुने भयो त भन्दा 1 minus probability problem solve, problem will be solved, problem will be, हैन। अब प्रब्लम सल्भ हुने सम्भावनालाई एकबाट घटाइदिने हो भने प्रब्लम सल्भै नहुने सम्भावना आउँछ, हैन त? कुरो त त्यही गरेको छ। त्यसो हुँदाखेरि 1 माइनस 0.90625, सरी 625, यो भनेको कति भयो त? घटाइदिनुहोस् कति आउँछ, हैन? अब यो क्यालकुलेटरमै छ भने त्यही गर्दा भयो, प्लस 1 गरेँ मैले, कति भयो? 0.09375, यति प्रतिशत चाहिँ हाम्रो नहुने सम्भावना देखिएछ, 0.09375।
हैन? यसरी हामीले विचार गर्नु पर्यो क्या साथी, ठिक छ। ल यो प्रब्लम हेरिराख्दा अब के चाहिँ पत्ता लाग्यो त, यहाँबाट सिक्ने के, बुझ्ने के, गर्ने के भन्दाखेरि हामीलाई यदि यो पनि अब प्रब्लम भनेको हाम्रो केसँग सम्बन्धित हो, नितान्त थ्योरीसँग सम्बन्धित हो है। थ्योरी भन्न खोजेको थ्योरमसँग सम्बन्धित भन्न खोजेको हैन। यसमा कन्डिसनल मिसिएको छैन, यो प्योर थ्योरमसँग सम्बन्धित। प्योर थ्योरम आयो भने यस्तै हुन्छ। ल प्योर थ्योरम घुसेर आयो भने हाम्रो कतिवटा पढेको, बेसिक पढेको, अनि कम्बिनेसन लाउने पढेको, अनि थ्योरम पढेको, अनि कन्डिसनल पढेको, अनि बेज पढेको, त्यो पाँचवटा मध्ये यो बिचको चाहिँ हाम्रो पर्यो। के पर्यो भन्दाखेरि थ्योरमवाला पर्यो है। थ्योरमवाला यसरी सोध्छ, यसलाई पनि तपाईँहरूले कन्सिडर गर्नुहोला। यी यावत साना साना कुराहरू चाहिँ तपाईँहरूले विचार गर्नुहोला है त। अनि मेन भनेको यो डिमोर्गेन बाबैले गर्नु भएको छ नि, यसलाई डिमोर्गेन भन्छौँ हामी, याद छ? यसलाई मैले यसलाई छुट्टै एउटा लगाएँ यहाँ ब्राकेटमा ताकि तपाईँहरूलाई यसलाई अलग गर्न सकियोस् भन्ने कुरा हो। यो छुट्टै कुरा हो, मैले यहाँबाट लिएको भन्ने कुरा मात्रै हो। यसलाई हामी के भन्छौँ त, डिमोर्गेन भन्छौँ, डिमोर्गेन लज भनेर भन्छौँ है। अब यो डिमोर्गेन लजले हामीलाई धेरै काम गर्छ, यसलाई पनि गर्नुहोला। अहिले हामीले कुन प्रयोग गरेर गऱ्यौँ हेर्नुहोस् त, अहिले हामीले लगाएको जुन इम्प्लिमेन्ट गऱ्यौँ यो तेस्रो प्रयोग गऱ्यौँ क्या। अनि सर ए र बी मात्रै छ त, कहाँ बी र सी सबै लाउनु भएको भन्दा यो त हिन्ट मात्रै हो नि त, यसमा बी सी डी ई त जति पनि थपे भयो नि। त्यसो हुँदाखेरि यो हामीले प्रयोग गऱ्यौँ है त। यति कुरा कन्सिडर गर्नुहोला है, ठिक छ। ल यो पनि भयो। अब हामीले कुन गर्ने भन्दाखेरि साथी यो हामीले 28 को गरिसकिहाल्यो है, 28 को गरिसकिहाल्यो। यो हाम्रो बेस थ्योरम हो, बेस मैले सिकाउँछु भनिहालेँ। अब यो 29 को हेरौँ ल। यो 29 को भनेको फेरि के रहेछ त, प्योरवाला हाम्रो के रहेछ, कन्डिसनलवाला आयो। भर्खरै हामीले प्योरवाला गऱ्यौँ, के को कन्डिसन, थ्योरमवाला कन्डिसन हैन त, प्योर थ्योरमवाला कन्डिसन गऱ्यौँ। अब आउँछ प्योर कन्डिसन, सरी कन्डिसनवाला प्रब्लम आयो है त। त्यसो हुँदाखेरि अब यो 29 भयो। अब हेरौँ अब के भयो त भन्दा in an examination of MBA level हैन त, 40% फेल इन एकाउन्टेन्सी हैन, 40% केमा फेल भएछन् त, एकाउन्टेन्सीमा फेल भएछन्। 25% fail in statistic and 10% fail in both subject and accountancy and statistic. A student is selected at a random. अब रेन्डमली सेलेक्ट गरियो स्टुडेन्टलाई भने है, रेन्डमली सेलेक्ट गरियो भने अब विचार गर्नुहोस् है त। यहाँनिर अब हामी गिभन लेख्दै जाउँ, तपाईँहरू नि खातामा लेख्दै जानुहोला, सँगसँगै पढौँ, सँगसँगै अगाडि बढौँ, ताकि यो भिडियो हेरिसक्दा बाँकी कुरा गर्नै नपरोस् न। भिडियो हेरिसकेर सिधै इक्जाम लेख्न ल भन्ने बेला पनि त्यस्तै छ फेरि हैन, बेला पनि त्यस्तै छ र गर्छौँ पनि त्यस्तै फेरि हामी हैन। सँगसँगै गर्नु, सँगसँगै हेर्दै जानु, भिडियो हेरिसक्दा ल हिँडेको इक्जाम लेख्न चल भाइ भनेर हामी जाने कन्डिसनमा चाहिँ पुग्छौँ है त। अब हेर्नुहोस् त साथी, in an examinations of MBA level 40% fail in accountancy, एकाउन्टेन्सीमा 40% fail अरे, अनि स्ट्याटिस्टिकमा 25%। अब यसलाई त लेख्नु त पर्यो, यो त प्रोबाबिलिटी दिएको हो 40% भनेर त होइन त। त्यसो हुँदाखेरि लेट गरिदिनु, let A and B denotes the accountancy A and B denote the accountancy and statistic respectively भनिदिउँ न ल, रेस्पेक्टिभली है। यति कुरा त बुझ्यो। अब हामीलाई के दिएको छ, 40% फेल्ड इन है, failed in A B denote the accountancy and statistic भन्नुभन्दा पनि failed in, ल failed in accountancy and statistic respectively fail भए भन्ने कुरा हो हैन। त्यसो हुँदा पिए भन्नुको अर्थ के त, probability that failed in statistic कति भयो त, 40% हो। अब यो probability that failed in economics, sorry statistic, accountancy र स्ट्याटिस्टिक हो नि त, कति पर्सेन्ट, 25% भनेको 0.25 हो नि।
हाम्रो के छ? एकाउन्टेन्सीमा 40%, स्टार्टमा 45, सरी 25%, अनि 10% फेल बोथ। अब बोथ भनेको के हो? बोथ भनेको त दुवै हो। दुवै भन्नुको अर्थ ए इन्टरसेक्सन्स बी भन्ने हुन्छ, होइन त? 10% दुइटैमा फेल भएका रहेछन्, हो नि। A student selected at a random. अब स्टुडेन्ट हामीले के छ त? रेन्डमली सेलेक्ट गर्यौँ। यो प्रब्लम भनेको के हो त भन्दाखेरि कन्डिसनलको हो, मैले भनेकै छु। हेर्नुहोस् त, what is the probability that selected student has failed in statistic or accountancy भनेको छ है। अब यहाँ चाहिँ हामीलाई फेरि पनि थ्योरम्सवाला जोड्यो है, यो हामी निकालिदिन्छौँ। हेर्नुहोस् त, स्ट्याटिस्टिक अर एकाउन्टेन्सी भन्यो नि त, स्ट्याटिस्टिकमा फेल हुने अथवा एकाउन्टेन्सीमा फेल हुने, यो अरले जोड्यो भने, एन्डले जोड्यो भने इन्टरसेक्सन, अरले जोड्यो भने युनियन क्या। अर भनेको त तँ गए नि भयो, म गए नि भयो भन्ने कुरा भयो नि त। त्यसमा अरले जोड्यो भने, एटलिस्टले जोड्यो भने के हुन्छ? हाम्रो युनियन हुन्छ। भनेपछि अब के निकाल्नु परेछ त भन्दाखेरि ए नम्बरमा है त, ए नम्बरमा के निकाल्नु परेछ त? ए युनियन बी निकाल्नु परेछ। Probability A union B is equals to what? अब गरिदिउँ, probability A union B is equals to probability A plus probability B minus probability A intersections B भन्ने त तपाईँलाई थाहा छ। मैले त यो अघि पनि तपाईँलाई भनेको थिएँ नि, हाम्रो यस्तो हुन्छ, युनियन भनेको त दुइटै डल्लाको निकाल्नु हो नि त। हेर्नुहोस् त, यो डल्लो पनि यो डल्लो पनि हो। अब तपाईँले ए भन्ने डल्लो समेट्नुभयो, पिए भनिरहँदा यो सबै डल्लो पर्यो, बिचको भाग सहित पर्यो। अब फेरि पिबी भनिरहँदा यो अर्कोपट्टिले पनि बिचको भाग सहित पर्यो। भन्नुको अर्थ बिचको भाग त दुईपल्ट आइसक्यो नि त, एक ताल घटाइदिउँ। अब एक ताल घटाइदिउँ। अब दुईपल्ट आयो भने त एक ताल पो राख्न पाइयो त, दुई ताल त राख्न पाइएन। त्यसो हुँदा मैले एकपल्टको चाहिँ घटाइदिएँ है त। यो त दुई ताल आयो नि त, पिएसँग पनि यो आयो, पिबीसँग पनि आयो। अब एउटा चाहिँ घटाइदिउँ, यो मध्ये एउटा रहन्छ, सकिहाल्यो। अब union B is equals to PA भनेको कति छ? 40% प्लस पिबी भनेको कति छ? 25% माइनस इन्टरसेक्सन भनेको कति छ? 10% भनेको कति भयो? 40% प्लस 25% माइनस 10% भनेको हाम्रो कति भयो त? 55%, 0.55, that is कति त? 55% is fail in both economics, sorry चाहिँ स्ट्याटिस्टिक अनि एकाउन्टिङ दुवैमध्ये कुनै एउटा फेल हुने चाहिँ 55% रहेछन् क्या, 55% रहेछन् है। अब बी नम्बरमा जाउँ। बी नम्बरमा what is the probability that selected student has failed in statistic? स्ट्याटिस्टिकमा fail हुने प्रोभाबिलिटी निकाल्नु पर्यो, given that it has fail in accountancy. अब के दिएको छ? गिभन that भन्ने बित्तिकै कन्डिसन है। कन्डिसन भन्ने बित्तिकै हाम्रो के हुन्छ भने नि साथी, कन्डिसनल तपाईँले देखिसक्दा के विचार गर्नु भने बी नम्बरमा म लेख्दैछु, कन्डिसन भन्ने बित्तिकै प्रोभाबिलिटी ए बाई फर्ममा भइहाल्छ क्या। कन्डिसन भन्ने बित्तिकै A by B, B by A त्यस्तै हुन्छ। अब बाई केमा हुन्छ? बाई राख्ने गिभन that by क्या, जे गिभन छ त्यो तल, त्यसको आधारमा निकाल्ने हो नि त। अनि आधार भनेको त जहिले पनि तल हुन्छ, त्यसो हुँदाखेरि गिभन that जहिले पनि तल। हेर्नुहोस् त है, given that he has failed in accountancy, ऊ एकाउन्टमा फेल भइसक्यो, थाहा भइसक्यो एकाउन्टमा फेल भयो भने स्टार्टमा फेल हुने सम्भावना कति भन्दाखेरि हाम्रो एकाउन्टेन्सी थाहा नै भइसक्यो भनेपछि अब बी बाई ए निकाल्नु पर्यो है त। यो कुरा कन्सिडर गर्नु है साथी, यो कुरा अलिकति ख्याल गर्नु। किन बी बाई ए गर्नु पर्यो भन्नुहोस् त। तपाईँको यहाँनिर ए बाई बी किन भएन, किन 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 भएन यो ए बाई बी किन भएन भन्नुहोस् त। हाम्रो ए चाहिँ गिभन छ क्या, एकाउन्टमा फेल भएको चाहिँ given that failed in accountancy, अनि एकाउन्टेन्सीलाई त ए मानेको छ भनेपछि त ए तल राख्नु पर्यो नि। जे गिभन छ त्यो तल हुन्छ, जे गिभन छ त्यो तल हुन्छ, जे गिभन छैन त्यो चाहिँ अगाडि हुन्छ है त। जे गिभन छ, अब लेखिदिनु, जे गिभन छ त्यो पछाडि हैन, जे गिभन छैन त्यो अगाडि।
जे गिभन छ त्यो पछाडि, जे गिभन छैन त्यो अगाडि। भन्नुको मतलब यहाँ हाम्रो के छ त? बी बाई ए भनिरहँदा है, बी बाई ए भनिरहँदा बी गिभन, यसरी बी नन गिभन, ए चाहिँ गिभन, त्यही भएर गिभन चाहिँ पछाडि पछाडि हो, यही कुरा हो। ल त्यसो हो भने साथी अब यसको सूत्र के हुन्छ भने अब पी ए, अब जे भए पनि इन्टरसेक्सन माथि भइहाल्छ, यो सूत्र त तपाईँलाई थाहा छ। इन्टरसेक्सन ए को तल भइहाल्यो, पिए हाम्रो तल भइहाल्यो है त, इन्टरसेक्सन्स तल भइहाल्यो है। अब यति भइराख्दा हाम्रो के भयो त my dear student, यो भनेको हाम्रो 0.1 बाई पिए भनेको 0.4 छ हो नि, 0.1 by 0.1 by 0.4 छ। यो भनेको कति? 0.25, 0.25 हो। यो त भइहाल्यो। अब हाम्रो सी नम्बरमा जाउँ, सी नम्बरमा जाउँ। हाम्रो के भनेको छ भन्दाखेरि what is the probability that selected student has failed in accountancy given that he failed in statistic. अब ठ्याक्कै उल्टा, अघि चाहिँ गिभन that एकाउन्टेन्सीमा फेल, अहिले चाहिँ गिभन that स्ट्याटिस्टिकमा फेल हो। अब गिभन that स्ट्याटिस्टिकमा फेल हो भने है, गिभन that स्ट्याटिस्टिकमा फेल हो भने प्रोबाबिलिटी ए बाई बी हुने भयो। किन? बी भनेको स्ट्याटिस्टिक हो, त्यसैको गिभन छ। Is equals to probability A intersections B by probability B हुन्छ। यो भनेको 0.1 भइहाल्यो। अनि हाम्रो कति छ? 0.25, 0.25 is equals to कति हुने रहेछ त भन्दाखेरि 0.1 by 0.25, sorry 0.1 by 0.25, यो भनेको 0.4 हुने रहेछ। ल 0.4, 0.4ले भाग गर्दा 25, यसले गर्दा उल्टा ठ्याक्कै हुँदो रहेछ। ल यही कुरा हाम्रो देखियो है त, यसरी हाम्रो देखियो। यो हाम्रो के कन्डिसन्स अरे, यो के कन्डिसन्स, यो हाम्रो के कन्डिसन्स भन्दा पनि कन्डिसनल प्रोबाबिलिटी हैन, कन्डिसनल प्रोबाबिलिटीको कन्डिसन्स। त्यसो हो भने कन्डिसनल आयो भने हामीले यसरी पर्फर्म गर्नु पर्ने हुन्छ है त, ठिक छ। ल अब यस्तै यस्तै हो साथी, यो एउटा बेस छ, बेस म लङ क्वेसन्समा गर्नेछु ल यहाँ, किनभने एउटा मात्रै सोधिएको छ हो। अब एउटा मात्रै सोद्धाखेरि मैले यसलाई तपाईँहरूलाई गराएँ भने पनि मैले त एउटा मात्रै गर्न पाउँछु, अनि गर्दा पूर्णै गरौँ न होइन। त्यसो भए अपूर्ण छ, अपूर्ण मतलब यस्तै मात्रै आउँछ, तर यो छोटो 3 मार्क्समा त सोधेको छ कहिले उहिले 2014 जमानामा। अब यस्तै क्वेसन्स लङमा सोधिहाल्छ, यो हामी लङ क्वेसन सल्भ गर्दा गर्छौँ। अरू सबै हामीले सर्ट क्वेसन सल्भ गऱ्यौँ है। अब सर्ट क्वेसन सल्भ गरिरहँदा सर्टमा त्यस्तो विशेष आउँदैन, थोरै कन्सेप्चुअल आउँछ, किनभने टपिकै नामै कन्सेप्ट बेस्ड होइन। कन्सेप्टले उक्कायो, कन्सेप्टको चाबीले अलिकति खोलिदियो, सक्यो, मिलिहाल्छ क्या। धेरै श्रम चाहिँ नलाग्ने तर कन्सेप्ट चाहिँ लाग्ने हो, त्यस्ता प्रश्न 5मा सोध्ने हो। त्यसो हुँदा थोरै कन्सेप्चुअल भएर हामी पढ्यौँ यो च्याप्टर, अब यो टपिकमा होइन। अब हामीलाई क्रिटिकल्ली अथवा एनालिटिकल्ली गरेर 15 मार्क्समा अथवा 7.5 मार्क्समा भनौँ न, 15 को दुईटा दिने गर्छ। त्यसो हुँदा ती प्रब्लमहरू हामी अर्को भिडियोमा फेरि समावेश गर्नेछौँ। यति भन्दै भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गर्न चाहेँ। अब बाँकी कुरा अर्को भिडियोमा। हवस् त, नमस्कार।